हामी मान्छेहरू कति चिज चाहिँ हृदयदेखि मन पराउँछौँ भने कति चिजलाई हामीले देख्ने बित्तिकै मन मार्छौँ। चाहे बुढा होस् चाहे बच्चा, हामी कुनै पनि नयाँ क्यारेक्टर देख्ने बित्तिकै उसको बोली नसुनिकन उसको हेरेको भरमै हामीले त्यो क्यारेक्टरलाई जज गर्छौँ अथवा गेस गर्छौँ, यो पात्र राम्रो पात्र हो या खराब पात्र हो। उदाहरणको लागि हामीले विभिन्न मुभिजहरू हेरेका छौँ र त्यसमा कतिपय एनिमेटेड क्यारेक्टरहरू हुन्छ जुन चाहिँ मानिसहरूको विभिन्न फिचर्सहरू सेयर गरेको हुन्छ। कसैले बोल्छन्, कसैले हिँड्छन्, कसैले विभिन्न खालको एक्टिभिटिज गर्छन् जुन चाहिँ मान्छेसित चाहिँ अलिकति क्लोज हुन्छ। र यी क्यारेक्टरहरू चाहिँ हामीले देख्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि के हो क्यारेक्टर चाहिँ एकदम फ्रेन्डली क्यारेक्टर छ, क्युट छ, लभली छ अथवा डेभिल छ अथवा क्रिपी छ। आखिर यो किन हुन्छ त? आज यही विषयमा रहेर हामी कुरा गर्नेछौँ। मासाहिरो मोरी चाहिँ पेसाले चाहिँ रोबोटिसिस्ट हुन् र उनले आफ्नो जीवनमा रोबोट्स र अटोमेसनको वरिपरि रहेर विभिन्न खालका कार्य, रिसर्चहरू र पब्लिकेसनहरू ल्याएकी छिन्। 1970s ताक उनले रोबोट्स र ह्युमन रियाक्सन टु रोबोट्स बारेमा रिसर्च गर्ने बेलामा एउटा अनौठो खालको ट्रेन्ड फेला पारिन्। प्राय मानिसहरू सधैँ एउटै खालको एकै किसिमको रोबोटहरू मन पराउँथे भने कति यस्ता पनि रोबोट्सहरू थिए जो चाहिँ प्राय मान्छेले मनै पराउँदैनथे। उनीहरूको भनाइअनुसार ती रोबोट्सहरू चाहिँ माया लाग्दा थिएनन् अथवा डर लाग्दा थिए। सबै मान्छेको एउटै खालको अथवा सिमिलर खालको टेस्ट देखेर मारीलाई एक किसिमले अचम्म लाग्यो, यो किन हुन्छ र उनले यही विषयलाई अझ बढी खोतलेर यसबारेमा रिसर्च गर्ने निदो गरिन् र यसको रिसर्च पनि मारीले एकदम सिम्पल तरिकाले गरिन्। ग्राफको एक्स एक्सिसमा उनले रोबोट मान्छेसँग कतिको मिल्दोजुल्दो छ त भन्ने कुरा थियो भने वाइ एक्सिसमा ती रोबोट्सहरूलाई मान्छेले कतिको मन पराउँछन् त भन्ने कुरा थियो। र पोजिटिभ एक्सिसमा मान्छेले मन पराउने कुरो थियो भने नेगेटिभ एक्सिसमा चाहिँ मान्छेले घृणा गर्ने अथवा मन नपराउने कुरा थियो। त्यसपछि उनले आफ्नो अध्ययनको भरमा अथवा आफूले गरेका विभिन्न रिसर्च र सर्वेको आधारमा विभिन्न रोबोटहरू ग्राफमा भर्दै गए र सुरुवाती क्षणमा उनले एउटा क्लियर खालको एउटा ट्रेन्ड देखिन्, जसमा के थियो भने जब रोबोट्सहरू मान्छेसँग बढी मिल्दै जान्छन् त्यति नै मान्छेले मन पराउँछन् र यो क्रम चाहिँ बढ्दै जान्छ। एउटा समयमा मान्छेले ती रोबोट्सहरू मनै पार्दैनन्। जब त्यो रोबोट्सहरू मान्छेसँग लगभग लगभग मिल्दोजुल्दो हुन्छन् त्यो समयमा सबै मान्छेहरूले त्यो रोबोट्सहरू मनै पार्दैनन् र यो ग्राफमा चाहिँ एउटा ठुलो फल आउँछ। यो क्रम चाहिँ यसैमा सिद्धिँदैन। त्यसपछि फेरि रोबोट्सहरू त्योभन्दा पनि बढी मान्छेसँग मिल्दै जान्छन्, फेरि मान्छेहरूले एक्कासी ती रोबोट्सहरूलाई मन पराउँदै जान्छन् र जब रोबोट्सहरू अलमोस्ट मान्छे जस्तै देखिन्छन् फेरि मान्छेहरूको ती रोबोट्सप्रतिको माया सबसे बढी देखिन्छ र यसले गर्दा ओभरअल ग्राफमा बिचमा एउटा ठुलो भ्याली बन्छ र यही भ्यालीलाई नै अनक्यानी भ्याली भन्छ। र यो ग्राफ चाहिँ हाम्रो मुभी इन्डस्ट्रीमा पनि एकदम पपुलर छ। कुनै पनि क्यारेक्टर बनाउनुभन्दा पहिला चाहिँ हरेक एउटा प्रोडक्सन टिमले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ आइदर यो भ्यालीको लेफ्ट साइड अथवा राइट साइडमा चाहन्छ ताकि सबले मन पराउन् र क्यारेक्टर र मुभी हिट होस्। यदि झुक्किएर यो तल्लो भ्यालीमा पर्यो भने मान्छेले मन नपराउन सक्छन् र मुभी चाहिँ फ्लप हुन सक्छ। र कतिपय केसमा चाहिँ त्यस्ता डरलाग्दा पात्रहरू बनाउनु पर्छ। त्यस्ता पात्रहरू चाहिँ जस्तै जम्बिजहरू हुन्छ, तीहरू चाहिँ यो भ्यालीको बटममा रहन्छन्। र यसको एक्ज्याक्टली चाहिँ यो किन हुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन, तर विभिन्न खालको हाइपोथेसिसहरू अथवा थ्योरीहरू चाहिँ हाम्रो वरिपरि चाहिँ छन्। र एउटा थ्योरी हो मेट सेलेक्सन। यसले के भन्छ भने कुनै पनि व्यक्ति आफ्नो पार्टनरमा चाहिँ एकदम हेल्दी होस् भन्ने चाहन्छ र हामीले कतिपय कुरामा मान्छेको लुक अथवा एपियरेन्स चाहिँ हाम्रो हेल्थको रिफ्लेक्सन भन्ने ठान्छौँ। त्यस कारणले जम्बी जस्तो देखिने यस्ता पात्रहरू हामीले बिरामी पात्रका रूपमा लिन्छौँ र तिनीहरूप्रति हामी आकर्षक हुँदैनौँ। र अर्को चाहिँ डेन्जर टु ह्युम्यानिटी भन्ने थ्योरीले के भन्छ भने जब कुनै पनि चिजहरू अथवा कुनै पनि एनिमल्सहरू मान्छे जस्तो देखिन थाल्छ हामीले त्यसलाई एकदम इन्टेलिजेन्ट ठान्छौँ, किनकि हामीले चाहिँ हामी मान्छे यो संसारमा सबसे इन्टेलेक्चुअल प्रजाति ठान्छौँ। त्यस कारणले कुनै पनि जनावर अथवा कुनै पनि चिज हामी जस्तो बन्न खोज्यौँ भने हामीले के सोच्छौँ भने यो हाम्रो ह्युम्यानिटीको लागि एउटा खतराको सङ्केत हुनसक्छ। त्यस कारणले पनि हामी त्यस्ता क्यारेक्टरप्रति आकर्षक हुँदैनौँ।